दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्छौँ र त्यसको समाधानका लागि पहल थाल्ने र घचघच्याउने पनि हामी गर्दै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो सुनाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रवेश गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सम्बन्धी। प्रधानमन्त्री केपी शर्मा ओली भोलि बिहान उत्तरी छिमेकी देश चीन भ्रमणमा निस्किँदैछन्। प्रधानमन्त्री ओली र पर्यटन मन्त्री, शिक्षा मन्त्री लगायतको जम्बो टोली नै भोलि बेजिङतर्फ प्रस्थान गर्दैछ। सङ्घाईमा हुने शिखर सम्मेलनमा सहभागी हुन ओली चीन जान लागेका हुन् र यो कुरा उनले आजको संसद बैठकमा समेत जानकारी गराएका छन् र उनको यो भ्रमण मन्त्री परिषदबाट समेत पारित भएको छ। आज बिहान मात्रै मन्त्री परिषदको बैठक बसेको थियो र प्रधानमन्त्री ओलीको चीन भ्रमण मन्त्री परिषदबाट पारित भएको थियो र त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा बैठकमा पुगेर विशेष सम्बोधन गर्दै आफ्नो चीन भ्रमण, त्यहाँ हुने भेटवार्ता र आफूले उठाउने विषयका बारेमा जानकारी दिएका थिए। साथै भ्रमण टोलीमा रहने सदस्यहरू समेत उनले जानकारी गराएका छन्। भर्खरै चीन र भारतबीच नेपालको भूमि लिपुलेक दुई देश बीचको व्यापारिक सम्झौता भएको यो समयमा ओलीको चीन भ्रमण निकै अर्थपूर्ण रूपमा लिएको छ। उनले त्यहाँ अन्य विभिन्न देशका शीर्ष तहका नेतृत्वहरूसँग साइडलाइन वार्ता समेत गर्ने भनिएको छ। यो वार्ता चल्दै गर्दा चीनका राष्ट्र प्रमुखसँग भेटवार्ता हुँदै गर्दा कालापानी क्षेत्रमा भारत र चीनले गरेको व्यापारिक सम्झौताको विषयमा ओली कसरी प्रस्तुत होलान् भन्ने निकै चासोको विषय बनेको छ। हुन त यही कार्यकालमा सबैभन्दा पहिला चीन भ्रमणमा ओली पुगेका थिए। खास गरी उनी दक्षिणी भारत जान खोजेका थिए, अर्थात् दक्षिणी छिमेकी मुलुक भारत भ्रमणमा निस्किन खोजेका थिए। यद्यपि उनलाई चीनबाट सुरुमा नै निमन्त्रणा आएपछि उनी चीन गएका थिए। यो उनको दोस्रो चीन भ्रमण रहेको छ यो कार्यकालमा। दर्शकवृन्द, यो विषय आज हामी मूल विषयका रूपमा उठान गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुँदै गर्दा चीनसँग नेपालले उठाउनु पर्ने विषयहरू के के हुन सक्छन्? बीआरआईको कुरा पनि छ। नेपालमा बीआरआई कार्यान्वयन गर्ने भनेर यसअघि नै सम्झौता भएको थियो। त्यो सम्झौतालाई अब कसरी कार्यान्वयनमा लैजाने? जसरी हामी दक्षिणी मुलुक भारतसँगको सीमा विवादका चर्चाहरू गरिरहेका छौँ, उत्तरी छिमेकी देश चीनसँग पनि केही स्थानमा सीमा विवादका कुराहरू छन्। यसलाई कसरी समाधान गर्नुपर्छ? दुई देशबीचको कूटनीतिक र व्यापारिक सम्झौतालाई प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी उठाउनुपर्छ? यो विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। यहाँहरूको धारणा बुझ्ने प्रयास गर्नेछौँ। चीन भ्रमण जाँदै गर्दा नेपालले के कुरामा बढी प्राथमिकता दिनुपर्ला, यहाँहरूको धारणा के रहन्छ? कृपया टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यो विषय आज हामी मूल विषयका रूपमा उठान गर्नेछौँ। यसैगरी रासोपा र राप्रपाले आजको संसद बैठक पनि बहिष्कार गरेका छन्। संसद बैठकको सुरुवातमा नै सभामुख देवराज घिमिरेले संसदमा प्रतिपक्षी दलहरू रासोपा र राप्रपाले गरेको निरन्तरको बहिष्कारलाई लिएर आफ्नो ध्यानाकर्षण भएको र यो संसदीय मूल्य मान्यताभित्र बसेर सबैले काम गर्नका लागि उनले आह्वान समेत गरेका थिए। यद्यपि सभामुखको आह्वानका बीच नै रासोपा र राप्रपाले आफ्ना अभिव्यक्ति दिँदै आज पनि बहिष्कार गरेका छन्। हिजो त्यही रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सभामुख देवराज घिमिरेसँग छलफलमा बस्दै गर्दा प्रधानमन्त्रीको सम्बोधन आफूहरूले बहिष्कार नगर्ने अभिव्यक्ति दिएका थिए। यद्यपि रासोपाका प्रमुख सचेतक सन्तोष परियारको बोली 24 घण्टा नबित्दै फेल भएको छ, अर्थात् उनी असफल भएका हुन्। अर्थात् उनले रासोपामा छलफल नै नगरी सभामुखलाई भोलि आफूले संसद अवरोध नगर्ने भनेर आश्वासन दिएका थिए। एकचोटि हिजो मात्रै सभामुखको छलफलमा आजको बैठक बहिष्कार नगर्ने, अर्थात् प्रधानमन्त्री ओलीको सम्बोधन बहिष्कार नगर्ने भनेर सभामुखसँग छलफल भयो र हामी गर्दैनौँ भनेर सञ्चार माध्यमलाई यसरी प्रतिक्रिया दिएका थिए। सुरुमा यो सुनौ।
सामान्य सभामुखज्यूले अब भोलि यहाँहरूलाई थाहा छँदैछ, भोलि 13 गते एउटा बैठक राखेको छ। त्यस पछाडि दोस्रो हप्ताको हामीले गएको कार्यव्यवस्था परामर्शमा क्यालेन्डर बनाइसकेका थिएनौँ। भोलि पछाडि अब कहिले बैठक राख्ने, कुन कुन व्यवस्थापकीय कार्यहरू गर्ने र कसरी सदन अगाडि लाने भन्ने विषयमा आज सामान्य छलफल भयो। त्यसो गर्दाखेरि अहिले सचिवालयका साथीहरू तयारी गर्दै हुनुहुन्छ। भोलि 13 गते बस्ने, त्यस पछाडि 18, 19 बस्ने र त्यस पछाडि 25, 26, 27 सम्मको लगभग हाम्रा सम्भावित कार्यसूचीहरू सचिवालय तयारी गरेको छ। आज भोलिको कुरा यति नै हुन्, अरू खास केही कुरा भएन। सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने भन्ने कुरा छ, मलाई जहाँसम्म लाग्छ उहाँको विदेश भ्रमणको विषयमा सदनलाई जानकारी गराउन खोज्दै हुनुहुन्छ। होइन, हाम्रो सदन त निरन्तर हामी सदनमा आन्दोलनमै छौँ, तर गर्नुपर्ने कामहरूमा कतिपय ती कुराहरूमा त हामीले फेरि सदनमा त्यसलाई ख्याल पनि गरेका छौँ। भोलि सामान्य प्रधानमन्त्रीज्यूले आसन्न उहाँको विदेश भ्रमणको विषयमा चर्चा गर्न खोज्नु भएको होला। त्यस विषयमा अब त्यो उहाँको कुरा भयो, उहाँलाई त्यस उहाँको अग्राधिकार रहन्छ सदनमा, उहाँले समय भएपछि उहाँले बोल्नुहोला।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको यो 24 घण्टा अगाडिको अभिव्यक्ति हो, जुन अभिव्यक्तिमा उनले आजको प्रधानमन्त्रीको सम्बोधनलाई अवरोध नगर्ने प्रतिक्रिया दिएका थिए र त्यही रासोपा हो आज उसले हिजो दिएको अभिव्यक्तिलाई कोल्चिँदै आज संसद बैठक बहिष्कार गर्यो। सँगसँगै राप्रपाले पनि आजको बैठक बहिष्कार गर्यो। आजको संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गरेका थिए, सभामुखले आग्रह समेत गरेका थिए, तर रासपा र राप्रपाको बहिष्कार भने कायमै रह्यो। दर्शकबिन, यो विषय पनि उठान गर्नेछौँ हामी। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर म सोलुखुम्बुबाट उद्धव सुवेदी बोले लिखु पिकेबाट।
हजुर उद्धवजी, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
मेरो विचार चाहिँ अब यो हाम्रै पालिकाको वार्ड नम्बर 4 को विषयमा राख्न चाहेँ।
हजुर
यस लिखुपिके वार्ड नम्बर 4 साबीको वार्ड नम्बर 1, 2, 3 मा अलैँची खेती समेत छ हाम्रो यहाँ।
हजुर
यस 4 नम्बर वार्डको लागि भनेर अब 70-71 मा अर्थ मन्त्रालय मार्फतबाट मजौला सिँचाइ ढडेनी खरे मोहन भई हामीलाई करिब 3 करोड रुपियाँ बजेट परेको हो र करिब 75% काम पनि सकिएको थियो।
हजुर
र के त्यो काम सकिन नपाउँदै त्यहाँ एउटा पहिरो आयो, बाटामा अवरुद्ध भयो, त्यसमा पुल हालेर बनाउनु पर्छ भनेर एकचोटिको एक किसिमको सर्वे पनि भयो।
हजुर
भइसकेपछि तपाईँको फेरि के भयो भन्नुहुन्छ भने 80-81 मा गएर अख्तियारमा मुद्दा पर्यो। अख्तियारमा मुद्दा परिसकेपछि अब 80-81 देखि लिएर 80-81, 81-82, 82-83 3 वर्षसम्म अख्तियारबाट मुद्दा किनारा लाग्न सकेन। अब हाम्रो यस्तो हालत छ कि यहाँ हामी अलैँची खेती गर्ने कृषकहरूको पानी नभएर काकाकुलको अवस्था छ।
हजुर
अब यो 3 वर्षसम्म पनि अख्तियारमा यो मुद्दा टुङ्गो नलाग्नको कारण यो अख्तियार दोषी या यहाँका जनता दोषी या यो सरकार दोषी हो, यो हामीले बुझ्न सकेनौँ। त्यस कारणले गर्दा यो कुरोलाई चाहिँ अख्तियारसम्म पुर्याइदिने एउटा माध्यम हजुरहरूबाट भएमा हामी आभारी हुनेछौँ हजुर।
हस्, धन्यवाद।
हस् हजुर, हस्।
दर्शकबिन, हामीसँग उद्धव सुवेदी हुनुहुन्थ्यो। उहाँले विशेष गरी आफ्नो स्थानीय तहको समस्या उजागर गर्नुभएको थियो। आफ्नो स्थानीय तहमा अलैँची खेती भइरहेको र अलैँची खेतीका लागि सिँचाइको परियोजना अन्तर्गतको एउटा योजना परेको र योजनाको करिबन 75% काम सम्पन्न भइसक्दा पहिरोले योजना भत्किएको अथवा उहाँले जुन सिँचाइको परियोजना भन्नुभएको छ त्यो परियोजना कुलो अथवा नहर के थियो त्यो भत्किएको भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। र त्यसपछि रोकिएको यो योजना 3 वर्ष भइसक्यो, अझै पनि अल्पत्र छ। बरु यो योजनाको विषयमा अख्तियारमा मुद्दा परेको छ। मुद्दा परेको पनि 3 वर्ष भयो र कुनै छिनोफानो नलाग्दै गर्दा किन ढिलाइ भइरहेको छ, जसले गर्दा आम त्यहाँका अलैँची खेती गर्ने किसानहरू, अलैँची उत्पादन गर्ने किसानहरूले सिँचाइ गर्न नपाएका कारण उत्पादनमा नै कमी आइरहेको र यो अख्तियारले यो मुद्दालाई कहिलेसम्म अड्काइराख्ने हो, यो विषयमा जानकारी पाउन पाए आभारी हुने थिएँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, हामी उहाँको यो जुन गुनासो छ यो गुनासो सम्बोधन गर्ने पक्कै पनि भोलिका दिनमा प्रयत्न गर्नेछौँ। यसैबीच अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार। नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म रुद्रराज खरेल, गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 5बाट।
रुद्रराज खरेल भन्नुभयो नि त?
हजुर, यो एउटा यहाँ हाम्रो मजुवा इलाका ग्रामीण सामुदायिक विद्युत छ।
हजुर हजुर
यो 10 वर्षसम्म त यो समितिले हामी समितिका मान्छे हौँ भनेर अधिवेशन गर्दै हिँडेका छन्।
हजुर।
अनि उहाँ विधानमा 3 वर्षभन्दा बढी समितिले 3 वर्षपछि कुनै पनि निर्णय गर्न नपाउने र त्यसले तुरुन्त अधिवेशन गर्न पर्ने, अधिवेशन नगरे त्यो स्वतः अवैधानिक हुने भन्ने कुरा चाहिँ छ विधानमा उल्लेखित। अहिले समितिका केही दुई
तर 10 वर्ष भयो उहाँहरूले नयाँ उपभोक्ता समिति गठन गर्नुभएको छैन।
गर्नु भएको छैन र अहिले अधिवेशन गर्ने भनेर अब यो सेक्टर सेक्टरमा उहाँहरूले अब यो हामीले हजुर
हामी सुन्दैछौँ, कृपया।
अहिले हामीले उपभोक्ता समिति गठन गर्ने भनेर सेक्टर सेक्टरमा उहाँहरूले लोड सेन्टर समिति गठन गर्दै हिँड्नु भएको छ। हामीले तपाईँहरूले यसो नगर्नुहोस्, यो गर्ने जो हो वैधानिकता दिने हो भने वार्ड अध्यक्षहरूलाई राखेर फेरि निर्णय गरेर तदर्थ समिति गठन गरेर बल्ल अधिवेशन गर्दै जाउँ, अझ त्यसरी वैधानिकता हुन्छ। होइन भने यसलाई विद्युतलाई अब विद्युतलाई हामीले गरिदिउँ, हस्तान्तरण गरिदिउँ। यसरी तपाईँ दुई चारजनाले यो हामीले अधिवेशन गर्ने, त्यहाँबाट फेरि यो समिति रिन्यू गर्ने भन्ने कुरा हुँदैन। 10-10 वर्षसम्म यो अब तपाईँहरूले के हेर्नुभएको थियो, अहिले आएर निर्णय गर्ने तपाईँहरूलाई अधिकार छैन, तपाईँहरूले यो गर्न हुँदैन, मिल्दैन भन्दा उहाँहरूले नमानेर गाउँ गाउँ गएर लाटासिधा जनताहरूलाई।
रुद्रजी, यहाँले उठाउनु भएको दुईटा कुरा भयो कि यसलाई राष्ट्रिय प्रसारणमा जोड्ने पहल गरौँ, त्यतातिर छोडिदिउँ, अथवा जहिले यो 10 वर्ष भयो र अहिले जुन सक्रियता देखाइएको छ नि त्यहाँ समुदायमा त्यहाँ गठन गर्नको लागि हो, त्यो गठन गर्ने प्रक्रिया मिलेन भन्न खोज्नु भयो यहाँले?
हजुर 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 हो, यो तुरुन्तै रोक्न पनि पर्यो।
हजुर,
उहाँहरूसित सम्पर्क यहाँहरूले अब गराइदिएर गरेर
हस् रुद्राजी, यहाँले हाम्रो सम्पर्कका साथीहरूलाई यहाँले फेरि फोन गर्न सक्नुहुनेछ र त्यहाँका जो त्यहाँका प्रमुख व्यक्तिहरू छन् उहाँको सम्पर्क नम्बर अथवा यहाँसँग यो विषयमा जानकार भएको र त्यो सामुदायिक जलविद्युतसँग जोडिएका कोही व्यक्तिहरूको सम्पर्क नम्बर छ भने कृपया हाम्रा साथीहरूलाई यहाँले टिपाइदिनु होला।
हस् सर, यो तुरुन्त रोक्न पऱ्यो कि सर, अवैधानिक छ यो।
हस् हस्, यहाँले सम्पर्क नम्बर टिपाइदिनु होला। हामी वास्तविकता के हो त्यो बुझ्ने प्रयास गर्छौँ, त्यसपछि हामी थप कुराहरू गर्ने नै छौँ।
र।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो गुल्मीबाट रुद्रराज खरेल हुनुहुन्थ्यो। उहाँले त्यहाँ स्थानीय स्तरमा एउटा सामुदायिक जलविद्युत परियोजना रहेको र त्यो जलविद्युत परियोजनाको सञ्चालन गर्ने 10 वर्ष अगाडिदेखि समिति गठन गरिएको र 10 वर्षदेखि त्यही समितिले काम गरिरहेको, जबकि विधानमा 3 वर्षमा अथवा 3-3 वर्षमा उपभोक्ता सञ्चालक समितिहरू निर्वाचित गर्ने, नयाँ गठन गर्ने भनेर प्रावधान रहेको छ। त्यो प्रावधानलाई कुल्चिएर 10 वर्षसम्म एउटै सञ्चालकले सञ्चालन गरेको र अहिले आफ्नो मनोमानी ढङ्गबाट त्यहाँ फेरि अधिवेशन गर्न लागेको हुँदा यसलाई रोकिनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको छ। वास्तवमा यसको अवस्था के हो र वास्तविकता के हो, यो विषयमा हामी थप त्यहाँका सामुदायिक विद्युत भनिएको छ त्यहाँको स्थानीय सञ्चालकहरूको हामीले सम्पर्क नम्बर प्राप्त गर्नेछौँ र त्यो विषय के हो त्यसको वास्तविकता हामी जानकारी गराउने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, यसैबीच कोही दर्शक हामीसँग पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
सर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो परिचय म बद्री प्रसाद ढुङ्गाना, काभ्रे होक्सेबाट।
बद्री प्रसाद ढुङ्गाना,
काभ्रे होक्सेबाट।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ?
जुन हाम्रो जुन बाबुबाजेको पालादेखि छ नि सर, यो सामुदायिक वनहरू अनि यो पोखरी भयो अनि पार्टी पौवाहरू छ, सबै व्यक्ति व्यक्ति मिचिरहेको छ।
हजुर, कुन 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 गाउँपालिका भन्नुभयो यहाँले?
यो पाँचखाल नगरपालिका 8 नम्बरको।
पाँचखाल गाउँपालिका
हजुर, पाँचखाल नगरपालिका 8 नम्बरको है।
8 नम्बर। हजुर,
जो हाम्रो बाबुबाजेको पालादेखिको यो पार्टी पौवाहरू मिचेर बनाएको छ।
हजुर
अनि त्यसपछि मैले अख्तियारमा पनि मुद्दा हालेको थिएँ, अनि नगरपालिकामा मुद्दा हालेको थिएँ, अनि नापिँदा नापो, नाप्दाखेरि बिचबाट नापो, जुन मेन पोइन्टबाट जुन नापेन होइन, फेरि पुनः मैले तारेर गरिरहेको थिएँ।
हजुर
जुन जग्गा धुने मान्छेहरू चाहिँ आएनन्, उल्टै म माथि नै उता हातपात गरेँ क्या।
हजुर
मैले हातपात गरेँ, वडा अध्यक्ष सञ्जय लामाको अगाडि पनि म माथि हातपात गरेँ त्यहाँ। अब ठुलो हाम्रो बाबाबाट करिब 15-20वटा भैँसी अड्ने थियो कि, अब अहिले जलधारा हाल्ने भनेर बनाए, जलधारामा स्यास किन नहाल्ने त जलधारा अन्त के पठाएको त मैले भने कि त्यो पानी अन्त पठाएर जङ्गलबाट चाहिँ तलको जमिनमा चाहिँ अलिक फुलिरहेको छ होइन।
हजुर बद्रीजी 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 बद्रीजी, यहाँको गुनासो हामीले सुनिसक्यौँ र वडा नम्बर 8 का वडाध्यक्ष सञ्जय लामा हुनुहुन्छ, त्यहाँको वडाध्यक्ष। हामीलाई जानकारी भएसम्म उहाँसँग हामी सम्पर्क गर्नेछौँ र वास्तविकता के हो र तपाईँले जुन गुनासो राख्नु भएको छ त्यसमा भएको चाहिँ के हो, पहिला त्यो बुझौँला।
अनि त्यहाँ भयो के भने हाम्रो बाबाको जग्गा चाहिँ सार्वजनिक जग्गा नाम चाहिँ छैन होइन। त्यो हाम्रो के नक्सा काल्पनिक नक्सा चाहिँ हामी त्यहाँ छ, हामी बनाउँछौँ पार्टीको ठाउँमा हामी ढुङ्गा बन्नु भएपछि एउटा पार्टीको जग्गा नै हामी बनाएर हामी बढ्छौँ भनेर चाहिँ मैले दाबी गरेको।
हजुर,
अनि र यो कुरा मैले अख्तियारमा मैले निवेदन दिएको, नगरपालिकामा पनि दिएको छु निवेदन।
हस्, हामी तपाईँको वडाध्यक्षसँग बुझ्ने प्रयास गर्छौँ यहाँले त्यहाँको वास्तविकता के हो।
त्यो जग्गा नापिएको छ है, अनि उल्टो घर चारवटा जग्गा चाहिँ तिनतिर मिच्या छन्, अनि त्यो हाम्रो भएको जग्गा चाहिँ त्यो हट्दै गइरहेको छ के होइन नि। खानेपानीको अफिसमा चाहिँ पार्टी पौवा चाहिँ बनाउनु नमिल्ने रे, सामाजिक वनमा चाहिँ मिल्ने रे, सामुदायिक वनमा चाहिँ मन्दिर पनि बनाउनु मिल्ने रे होइन। त्यस्तो नि हुन्छ। हाम्रो पार्टी पौवा नि हाम्रो बाबुबाजेले छ नि, हाम्रो बाबुबाजेले चाहिँ घ्याम्पामा पानी राख्ने गरेको थियो, सुतेका सुत्ने मान्छे बनाएका थिए, राखेका थिए। त्यो अब हटाएपछि चाहिँ अब त्यो मिल्दैन अरे, त्यो त्यस्तो नियम हुन्छ त। अनि सामुदायिक वनमा चाहिँ त्यो अफिस बनाउनु मिल्ने रे होइन, त्यहाँ चाहिँ मिल्दैन त, सामाजिक वनमा चाहिँ मिल्दैन, त्यो व्यक्ति व्यक्तिले चाहिँ कुल्चेर खान चाहिँ मिल्छ त।
हस्, यो विषय हामी वडाध्यक्षसँग बुझ्ने प्रयास गर्छौँ।
हस् हस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो, काभ्रेबाट पाँचखाल नगरपालिका वार्ड नम्बर 8बाट हुनुहुन्थ्यो। उहाँले पनि त्यहाँ आफ्नो स्थानीय स्तरमा सार्वजनिक जग्गामा पौवा बनाइएको छ र त्यो पौवा सार्वजनिक जग्गामा बनाउनु पर्ने व्यक्तिको नाम समेत जग्गा समेत त्यहाँ मिचिएको छ र यो विषयमा वडाध्यक्षसँग आफूले पटक पटक पहल गरेको, गाउँपालिकामा आफूले निवेदन दिएको र साथसाथै अख्तियारमा समेत मुद्दा हालेको र यो विषयमा यहाँहरूले पनि घचघचाइदिनु पर्यो। सामुदायिक र यो जुन सार्वजनिक ठाउँमा बनेका जुन संरचनाहरू छन् त्यो संरचना संरक्षणमा पहल गरिदिनु पर्यो भन्ने उहाँको गुनासो थियो। दर्शकवृन्द, पक्कै पनि सार्वजनिक स्थानहरू सबैका साझा हुन् र सार्वजनिक स्थानहरू मिचिने क्रम बढिरहेको छ र पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहले जुन सार्वजनिक जग्गा मिचिएका ठाउँहरू खाली गराइरहेका छन्। यस्तै अभियान अन्य जिल्लाहरू र अन्य स्थानीय तहले पनि गरिरहेको अवस्थामा हामीसँग काभ्रेबाट बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो। फेरि अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
बुढाथोकी सुन्दरीजलबाट।
हजुर, आफ्नो के विचार छ राखिदिनु होला।
मेरो विचार के भने अहिले सुन्दरीजल एरियामा यो नयाँ पार्टीमा बत्ती गएको 1 घन्टा भइसक्यो। किन बत्ती जान्छ, लोड सेडिङ भएको छैन भन्छन्, टेक्निकल कारण देखाउँछन्, तर यसमा पनि दालमै कुछ काला है जस्तो लाग्छ। आज थिङ भन्ने सांसदले नेपालमा भ्रष्टाचारीको रूपमा नाम कमाएका केही पूर्व गृहमन्त्रीहरूको नाम लिन बिर्सिनु भयो, किनकि उहाँ काङ्ग्रेसको हुनुहुन्थ्यो। यो देशमा भ्रष्टाचारको सुरुवात नेपाली काङ्ग्रेसबाट भएको हो।
हजुर।
एमाले निरन्तरता दियो। थिङलाई प्रश्न गर्न चाहन्छु, किन नेपाल एकीकरण नगरेको? भन्नाको मतलब जब पार्टी नै जन्मेको थिएन भने योगदान गर्ने कुरै आएन। हामी जन्मिसकेपछि त काम गर्ने हो। त्यसकारण गणतन्त्र ल्याउन राजसभाले केही पनि गरेको छैन भन्न मिल्छ? ओलीलाई 2007 सालमा किन राजनीतिमा भाग नलिएको भन्न मिल्छ? उहाँ 8 सालमा जन्मभयो। थिङले किन 2007 सालको क्रान्तिमा भाग नलिएको त प्रश्न गर्छु। आज संसदमा प्रस्तुत हुँदा लटपटेर बोल्ने आत्मविश्वासको कमी देखियो। यस्तो मनस्थितिमा प्रधानमन्त्री चीन तथा भारत भ्रमणमा के भन्न सक्छ? उच्च मनोबलका साथ जानु पर्यो। थिङ बहिनीले सांसदले आज फेरि ठगी प्रकरणका अभियुक्तलाई गिरफ्तार गर्न पर्छ भन्नु भएन जीबी राईलाई, किन सांसदबाट प्रश्न आउँदैन? त्यस्तै म भन्न चाहन्छु, नवनियुक्त प्रहरी महानिरीक्षकको करिब 2.5 महिनाको कार्यकालमा जीबी पक्रिउन्, गिरफ्तार हुन्, निर्मलाको हत्यारा गिरफ्तार हुन्। किनकि 2.5 महिनाको कार्यकालमा कुलमान घिसिङको नियति नै किन भोग्नु नपरोस्, नडराउनुहोस् आइजी सर भन्दै बिदा हुन्छु सर, नमस्ते।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले विशेष गरेर तीनवटा विषय उठाउनु भएको छ। पछिल्लो समय आफ्नो जुन सुन्दरी जल एरिया छ त्यो एरियामा पटक पटक बत्ती जाने गरेको गुनासो उहाँले गर्नुभएको थियो। त्यसै गरी आजको संसद बैठकमा काङ्ग्रेस सांसद सुशीला थिङले जुन अभिव्यक्ति दिएकी थिइन् त्यो अभिव्यक्तिलाई पनि उहाँले खण्डन गर्नुभएको थियो र उहाँले प्रश्न गर्नुभएको थियो, अरूलाई आलोचना गर्ने, अरूका कमजोरी देख्नेले नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेताहरूका भ्रष्टाचारका काण्डहरू किन देखेन? रविलाई थुनामा पठाउँदै गर्दा, रवि थुनामा बस्दै गर्दा जीबीलाई ल्याउनुपर्छ भनेर नेपाली कङ्ग्रेसले किन आवाज उठाउन सकेन भनेर उहाँले त्यो विषय पनि उठान गर्नुभएको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिदेखि हुने चीन भ्रमण र प्रधानमन्त्रीले संसदमा गरेको सम्बोधनमा प्रति पनि उहाँले चित्त बुझाउनु भएको छैन। प्रधानमन्त्रीको जुन अभिव्यक्ति दिने शैली हो, जुन शैलीबाट प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिन्छन् त्यो अभिव्यक्ति हेर्दाखेरि आजको अभिव्यक्तिले चीन भ्रमण र प्रधानमन्त्रीले जुन अडिगका साथ बोल्नु पर्यो त्यो बोल्न नसक्ने जस्तो आफूलाई लागेको भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। दर्शकबिन, हामीसँग पुनः अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म टासी शेर्पा, ताप्लेजुङ जिल्ला फाक्ताङलुङ 7 ओलाङचुङगोला।
हजुर, टासी शेर्पा भन्नुभयो होइन?
हजुर,
हजुर, कुन जिल्ला?
ताप्लेजुङ जिल्ला फाक्ताङलुङ 7 ओलाङचुङगोला। यो चाहिँ
हजुर, हुन्छ, के विषयमा आफ्नो विचार राखिदिनुहुन्छ कृपया राखिदिनुहोस्।
म चाहिँ यो ताप्लेजुङ जिल्लाको उत्तरी भेग, यो चाहिँ चाइनाको तिब्बतसँग जोडिएको एउटा सिमाना हो होइन।
हजुर।
अनि हाम्रो यो जस्तै सामान्य प्रधानमन्त्रीजी अहिले चाइना भ्रमणमा जाँदै हुनुहुन्छ। अनि अब यो उत्तरी नाकाहरूमा अहिले तपाईँको तातो पानी भयो, रसुवाहरू चाहिँ तपाईँको पहिरोले अस्तव्यस्त छ। हाम्रो यहाँ ट्र्याक चाहिँ जोडेको छ तपाईँको, अब सरकारले ध्यान नदिएर चाहिँ तपाईँको पहिला ट्र्याक मात्रै जोडिदियो होइन यो 80 सालमा। त्यहाँदेखि चाहिँ अब तपाईँको सरकारले ध्यानै गरेको छैन। अब तल तमोर कोरिडोर तल तल मात्रै। अब हाम्रो यहाँ जोडे तापनि 24 किलोमिटर चाहिँ तपाईँको केही मात्रामा तपाईँको अलिकति मर्मत मात्रै गर्दा पनि सवारी चल्ने अवस्था छ। अहिले अरू नाकाहरू पहिरोले अस्तव्यस्त भएको बेला चाहिँ यो नाकालाई सुचारू गर्न सक्ने एउटा सम्भावना चाहिँ छ तपाईँको। तर अब राज्यले
सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका बेला यसमा पनि पहल गरिदिनु पर्यो भन्ने यहाँको आवाज होइन त?
हजुर, अब पहल प्रधानमन्त्रीज्यूले अब यो बारेमा अब उनीहरूले चाइनिजहरूले यहाँसम्म बाटो बनाइदिन्छु पनि भनेको छ तपाईँको।
हस्,
परराष्ट्रबाट चिठी भयो भने हामी मर्मत गर्छु भनेको छ।
हजुर
यो कुरा हामीले पहल गऱ्यौँ तर अहिलेसम्म सुनाइ भएको छैन क्या। यो कुरामा चाहिँ अलिकति मिडियाले पनि केही योगदान गरिदिने हो कि भन्ने
हजुर, तपाईँको स्थानीय तहका जनप्रतिनिधि के भन्छन् यो विषयमा?
होइन। तपाईँको स्थानीय जनप्रतिनिधि त तपाईँको के भन्छ भने यो राज्यको तपाईँको ठुलो यो तपाईँ केन्द्रको बाटो भएकोले स्थानीय तहबाट चाहिँ पैसा हाल्नु मिल्दैन भन्छ क्या तपाईँको। त्यो भएर अब राज्य माथिबाटै
केन्द्रीय योजना भएका कारण स्थानीय तहबाट सम्भव छैन भन्ने उहाँहरूको अभिव्यक्ति आउँछ होइन त?
त्यो पनि भयो। अब डुप्लिकेसन हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ यहाँ केन्द्रले अलिकति पहल गरिदिनु पऱ्यो क्या। यहाँ ट्र्याक जोडिसकेको छ मात्र यसलाई अलिकति ऊ भयो भने चाहिँ चल्छ क्या तपाईँको गाडी।
हस् हस् टासीजी, यो विषयमा तपाईँका सङ्घीय सांसदसँग पनि हामीले कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। यहाँले जुन विषय उठाउनु भएको छ यो गम्भीर विषय छ, प्रधानमन्त्रीको चीन भ्रमणको विषय पनि छ। यहाँलाई धेरै धन्यवाद।
हस् त।
दर्शकबिन, हामीसँग ताप्लेजुङको ओलाङचुङगोलाबाट टासी शेर्पा हुनुहुन्थ्यो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमणका बेला ओलाङचुङगोला, जहाँ चीनको तिब्बत र नेपाल बीच सीमा छ, जहाँ ट्र्याक खोलिएको छ, अहिले रसुवा नाका बन्द भएको अवस्था छ। यो अवस्थामा ओलाङचुङगोला क्षेत्रबाट पनि नेपालसँगको यो नाकालाई सहज रूपमा सञ्चालन गर्न सक्ने हो भने दुई देशको व्यापारिक कुराले निकै फलदायक हुने भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। अहिले ट्र्याक खोलिएको छ, तर करिबन 24 किलोमिटर क्षेत्र सडक क्षेत्र निकै कमजोर छ, त्यसलाई मर्मत मात्रै गर्न सक्ने हो र दुई देशबीच यो नाकाबाट व्यापारिक सम्झौता गरेर दुई देशबीचका उत्पादनहरू, वस्तुहरू आदान प्रदान गर्ने हो भने त्यहाँका स्थानीय र समग्र नेपाललाई फाइदा हुने र यसका लागि केन्द्र सरकारले पहल गरिदिनु पर्ने भनेर उहाँले आवाज उठाउनु भएको थियो। र तमोर करिडोरसम्म यसलाई जोड्न सक्ने हो भने त्यहाँका स्थानीयको जीवनस्तर समेत उठ्न सक्ने, साथसाथै दुई देशको व्यापारिक हिसाबले पनि यो नाका महत्त्वपूर्ण रहने भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। पक्कै पनि दर्शकबिन, आम जनताका अनेक समस्या छन्, दुई देशबीचका सम्बन्धका कुराहरू पनि छन्। यी कुराहरूमा निकै चनाखो र कूटनीतिक पहलबाट दुई देशका राष्ट्र प्रमुखले कुरा गर्नेछन् र यो नाकालाई खोल्न र यो नाकामा सडक सञ्जाल सहज रूपमा पुर्याउनका लागि अहम भूमिका पक्कै खेल्नेछन् भन्ने हामीले अपेक्षा गर्न सकिन्छ। दर्शकबिन, यही कुरा हामीले जोडिरहेका थियौँ र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका विषयमा हामीले प्रसङ्ग उठाइरहेका थियौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घाई शिखर सम्मेलनमा सहभागी हुनका लागि आफू चीन भ्रमणमा जाने भनेर आज संसदलाई जानकारी गराएका छन् र भोलिदेखि हुने चीन भ्रमण 18 गतेसम्म रहनेछ र भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, काङ्ग्रेस उपसभापति पूर्ण।
हेलो,
हजुर नमस्कार,
नमस्ते नमस्ते।
म ग्लोबल टेलिभिजनबाट यहाँलाई एउटा गुनासो आएको छ। ग्लोबल टेलिभिजन माध्यमबाट त्यहाँका स्थानीयले एउटा गुनासो गर्नुभएको छ। पाँचखाल 8मा पाटी पौवा मिचिएको र आफूले त्यहाँ स्थानीय तहमा पनि उजुरी दिएको, अख्तियारमा पनि उजुरी दिएको र वडा अध्यक्षज्यूलाई पनि जानकारी गराएको भनेर हाम्रा दर्शक बद्री प्रसाद ढुङ्गानाले गुनासो गर्नुभएको थियो।
ए हजुर,
यो वास्तवमा के हो, त्यो विषय के हो, कृपया स्पष्ट पारिदिनुहोस्।
ए हजुर, ए ए धन्यवाद सर। त्यो विषय चाहिँ उहाँले वडामा पनि जानकारी गर्नुभएको अनि अख्तियार पनि दिनुभएको छ। अख्तियारको परिपत्र अनुसार हामीले अमिन लगेर त्यो जग्गा पनि छुट्याइसकेका छौँ होइन सर।
हजुर।
त्यहाँ किता नम्बरमा एक्ज्याक्ट मलाई अहिले चाहिँ म याद भएन, त्यो 400 कति छ किता नम्बर, दुई किता चाहिँ हजुरको 2 पैसा 2 दाम एउटा सार्वजनिक पार्टी भनेको छ होइन सर, अर्को 3 पैसा 3 दाम सार्वजनिक पार्टी भनेर जग्गा चाहिँ त्यो ऊ चाहिँ छ नक्सामा किता होइन।
हजुर।
त्यो चाहिँ भूकम्प अगाडि भूकम्पमा त्यो पार्टीहरू भत्क्यो,
हजुर।
भत्किसकेपछि अनि त्यहाँ चाहिँ अहिले त्यो जग्गाहरू हामीले नापेर छुट्याइसकेका छौँ। त्यही नै हो सर, त्यहाँ पार्टी छैन अहिले। त्यो जग्गा चाहिँ त्यो सार्वजनिक पार्टी भनेर जुन तोकिएको किताको जग्गा चाहिँ त्यो सडकले भेटिया छ, केही सडकले छोएको छ होइन, दुईटै कितामा
हजुर।
सडकले छोएको छ। सडकले केही चाहिँ सडकको मापदण्ड अनुसारमा चाहिँ त्यो टच भएको छ। अरू चाहिँ त्यो पार्टी त अब भुइँचालोले भत्किएपछि रहेन छ, त्यो अहिले छैन।
हजुर वडा अध्यक्षज्यू, भनेको यो विषय अब समाधान उन्मुख हो, त्यति ठुलो विषयको रूपमा होइन, समस्या समाधान भइसक्न लागेको विषय हो उसो भए।
हजुर हो, उहाँलाई अस्ति उहाँसहित हामीले अमिनी ल्याएर म बसेर त्यहाँको स्थानीय सदियारहरू राखेर नापेर त्यो चाहिँ छुट्याएको थियौँ होइन सर।
हजुर।
अब उहाँको भनाइ चाहिँ के हो भने त्यो पार्टी चाहिँ उहाँले ढुङ्गा पार्टी हो, हाम्रो ढुङ्गाना पार्टी भनेर उहाँले भन्नुभयो।
हजुर।
अब त्यो सार्वजनिक जग्गामा सार्वजनिक किताबमा ढुङ्गाना पार्टी भनेर उल्लेख भएको छैन, त्यो सार्वजनिक पार्टी भनेर मात्रै उल्लेख भएको हुँदाखेरि त्यो किताबमा अब त्यहाँ अलिकति विवाद पनि भयो। अरू अरू साथीहरूले त्यो ढुङ्गानाको पार्टी होइन, ऊ बेलामा नामाकरण चाहिँ पार्टीको नाम ढुङ्गाना पार्टी भनिया हो भनेपछि उहाँले त्यो जसले उजुरी गर्नुभयो नि हजुरकोमा, उहाँले चाहिँ होइन यो हाम्रो ढुङ्गानाकै हो, हाम्रै हुनुपर्छ भन्ने चाहिँ उहाँले अलिकति दाबी गर्नुभयो।
हजुर।
अनि हामीले पनि अब पार्टी हामी बनाउँछौँ त्यसलाई पछि, तर त्यो पार्टी चाहिँ अब नामाकरण तपाईँले पहिला पनि अब बाबाजीको पालमा ढुङ्गाना पार्टी भन्नुभयो होला, अब त्यहाँ फेरि अब अर्को ढुङ्गाना पार्टी अर्को एउटा कामी पार्टी भन्ने पनि थियो अरे भन्ने कुरा त रेको कुरा चलेको थियो कि त्यहाँ। त्यसले गर्दा यो पार्टी सार्वजनिक पार्टी हो, यसको नामाकरण अहिले नगरौँ, त्यो निर्माण भइसकेपछि सबैले प्रयोग गर्ने गरी गरौँला भनेर चाहिँ हामीले भनेको थियौँ कि सर उहाँ ढुङ्गानाजीलाई।
हस् वडा अध्यक्ष, अब यहाँले भनिदिनुहोस्, तपाईँले आफ्नो जुन वडामा रहेका सार्वजनिक जग्गा, सार्वजनिक महत्त्वका विभिन्न मठ मन्दिरहरूलाई संरक्षणका लागि कसरी पहल गरिरहनु भएको छ, यो पनि भनिदिनुहोस्।
त्यो चाहिँ हामीले संरक्षणको लागि अब संस्कृत प्रवर्धन को बजेट शीर्षक अनुसार चाहिँ हामीले अब नगरबाट जुन हामीलाई सिलिङमा आउँछ नि सर बजेट, त्यो सिलिङबाट चाहिँ हामीले छुट्याउने गर्छौँ संस्कृत प्रवर्धन भनेर। त्यो अब मठ मन्दिर चाहिँ तपाईँको ऊ गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, अब त्यो त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने विषयहरू हुन्छ, ती त्यसरी चाहिँ छुट्याउने गरेका छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you sir.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पाँचखाल नगरपालिका वार्ड नम्बर 8का वडा अध्यक्ष सञ्जय लामा हुनुहुन्थ्यो। हामीलाई पाँचखाल नगरपालिका वडा नम्बर 8कै दर्शक बद्री प्रसाद ढुङ्गानाले त्यहाँको पार्टी मासिएको र त्यो पार्टी पुनर्निर्माणको पहलको लागि त्यहाँको सार्वजनिक जग्गा पनि मिचिएको र त्यो पार्टीको लागि जुन जग्गा थियो त्यो जग्गा पनि सडकले मिचेको र अन्य निजी क्षेत्रले निजी सम्पत्तिका रूपमा पनि त्यसमा मिचिएको भन्ने गुनासो गर्नुभएको थियो। यसको वास्तविकता के हो भन्ने बुझ्नका लागि हामी त्यहाँका वडाध्यक्षसँग सम्पर्क गरेका थियौँ। यद्यपि त्यो विषय समाधान उन्मुख रहेको र अबको केही दिनमै यो विषय टुङ्गिएर त्यहाँ पार्टी बन्ने तयारीमा रहेको भनेर हामीलाई जानकारी त्यहाँका वडा अध्यक्ष सञ्जय लामाले गराउनु भएको छ। दर्शकवृन्द, हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र प्रधानमन्त्रीले आज संसदमा सम्बोधन गर्दै आफ्ना चीन भ्रमणका कार्यक्रमहरू, आफ्नो भ्रमण टोलीका सदस्यहरू र आफूले भेट्ने नेताहरू र आफूले उठाउने एजेन्डाका विषयमा आज संसदलाई जानकारी गराएका छन्। एकैछिन यतातर्फ हामी केन्द्रित हुन्छौँ, त्यसपछि हामी थप कुराकानी गरौँला।
मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही भदौ 14 देखि 18 गतेसम्म अर्थात् सन् 2025 को अगस्त 30 देखि सेप्टेम्बर 3 सम्म चीनको 5 दिने भ्रमणमा जाँदैछु। यसै सन्दर्भमा यस सम्मानित सदनमा जानकारी गराउनका लागि म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस भ्रमणको उद्देश्य चीनको थियानजिन सहरमा आयोजना हुने सङ्घाई सहयोग सङ्गठन, सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनिन्छ, को शिखर सम्मेलनमा भाग लिनु हो। सङ्घाई सहयोग सङ्गठन एससीओ सन् 2001मा स्थापना गरिएको आज विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठनहरूमध्ये एकको रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्रहरू हुन् यसका। नेपालसहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब एमिरेट्स साङ्घाई सहयोग सङ्गठनका संवाद साझेदारहरू, डायलग पार्टनर्स हुन्। नेपाल सन् 2016देखि यस सङ्गठनको डायलग पार्टनर अथवा संवाद साझेदार रहँदै आएको छ। हाम्रो प्रयास यस सङ्गठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा त्यहाँ राख्नु एवं यस मार्फत अत्यधिक देशका लागि लाभ हासिल गरी नेपालको हित प्रवर्धन गर्नु रहेको छ। यस भ्रमणका क्रममा चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग मेरो द्विपक्षीय भेट हुने कार्यक्रम रहेको छ। पेचिङमा चीनका महामहिम उपराष्ट्रपति श्री हान चङसँग पनि मेरो भेट हुनेछ। चीनका महामहिम राष्ट्रपति र उपराष्ट्रपतिले दिनुहुने छुट्टा छुट्टै रात्रिभोजमा समेत हामी सहभागी हुनेछौँ। 2082 भदौ 16 तदनुसार 25 सेप्टेम्बर 2025 सेप्टेम्बर 1 थियान्जिनमा हुने एससीओ प्लस शिखर सम्मेलनमा हाम्रो सहभागिता हुनेछ। मैले त्यस सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एससीओ शिखर सम्मेलनका भनेको साङ्घाई सहयोग सङ्गठनका अर्गनाइजेसन सङ्गठनका शिखर सम्मेलनका दौरान मैले विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। ती भेटघाटमा नेपाल र ती मुलुकहरूका द्विपक्षीय एवं नेपाल र ती मुलुकहरूका बीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। थियान्जिनबाट म सोही दिन बेजिङ जाने कार्यक्रम रहेको छ। हालसम्म रुसी महासङ्घका महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र माल्दिभ्सका महामहिम राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जू, कम्बोडिया अधिराज्यका महामहिम प्रधानमन्त्री डाक्टर सोमदेव मोहा हुन मानेट, लाओ जनतान्त्रिक जनप्रजातान्त्रिक गणतन्त्रका महामहिम प्रधानमन्त्री श्री सोनेसाई सिपाङडोन तथा समाजवादी गणतन्त्र भियतनामका महामहिम प्रधानमन्त्री श्री फाम मिन चिनसँग छुट्टा छुट्टै भेटवार्ता हुने कुरा तय भइसकेको छ। अन्तिम कार्यक्रमको रूपमा विश्वका नेताहरूसँगै हाम्रो प्रतिनिधिमण्डल पनि आगामी भदौ 18 गते तदनुसार 2025 सेप्टेम्बर 3 मा चीन सरकारद्वारा पेचिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धको विजयको 80औं वार्षिकोत्सव समारोह अवलोकन गर्ने, त्यसमा सहभागी हुने कार्यक्रम रहेको छ। चीन सरकारले जानकारी दिए अनुसार 50 भन्दा बढी देशले यी कार्यक्रमहरूमा सहभागिता जनाउनेछन्। यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससीओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु। हाम्रो भ्रमण दलमा मेरी धर्मपत्नी राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय पूर्णबहादुर खड्का, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुजी पन्त, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री छविलाल विश्वकर्मा र परराष्ट्र मन्त्रालयका सचिव लगायत नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू सहभागी हुनुहुनेछ। र म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने।
दर्शकवृन्द, यसरी प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भोलिदेखि हुने चीन भ्रमणका बारेमा जानकारी गराएका छन् र उनले भ्रमणको टोलीका नामहरू समेत त्यहाँ सुनाएका थिए। यसैबीच पशुपतिको आर्यघाट स्थित शवदाहमा शव जलाउने क्रममा हड्डी बेचबिखन गरेको आरोपमा पक्राउ परेका 4 जनालाई जनही 10,000का दरले धरौटी लिएर उनीहरूलाई छोडिएको भन्ने खबर प्राप्त भएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु आज हामी उठान गर्ने प्रयत्न गर्यौँ। आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।